प्रभुका प्रियजनहरूमा न्यानो अभिवादन साथसाथै जय मसीह भन्न चाहन्छु। आज म आमाको भूमिकाको बारेमा बोल्न गइरहेको छु र वचन यूहन्ना 2 अध्यायको 1 देखिको 10 सम्म चाहिँ नपढेर थोरै समयको अभाव भएको कारणले गर्दा म हजुरको बिचमा वचन पढ्छु। काना नामक सहरमा बिहा भोज अनि तेस्रो दिनमा गालिलको कानामा एउटा बिहा थियो अनि यीशुकी आमा त्यहाँ थिइन्। अनि यीशु र उहाँका चेलाहरू पनि त्यस बिहामा निम्ताउनु भएको थियो। अनि तिनीहरूलाई दाखमतको खाँचो पर्दा यीशुकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमत छैन। 5 उहाँकी आमाले नोकरहरूलाई भनिन्, उहाँले तिमीहरूलाई जे भन्नुहुन्छ त्यही गर। परमेश्वरले यस वचनमा धेरै धेरै आशिष दिएका हुन्। मैले यहाँ जोड्नु चाहेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ काना सहरमा बिहाको भोजमा त्यहाँनिर सबै मानिसहरूको बिचमा चाहिँ दाखमत सकिएको थियो। अनि यो चाहिँ कसले मिस्टेक गरेको थियो भनेर भन्दाखेरि चाहिँ त्यो परिवारले नै मिस्टेक गरेको थियो। प्रशस्त मात्रामा दाखमत हुनुपर्नेमा बिचैमा दाखमत सकिएको थियो। अनि यीशुकी आमालाई चाहिँ त्यो कुरा थाहा हुन गयो। अनि त्यो मिस्टेक चाहिँ कसले देख्यो भनेर भन्दाखेरि चाहिँ मरियमले देखेको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि उसले यीशुलाई भन्नु जानुभयो। त्यसपछि 5 अध्यायमा 5 पदमा चाहिँ मैले भने, आमाले नोकरहरूलाई चाहिँ भनिन्, उहाँले तिमीलाई जे भन्नुहुन्छ त्यही गर। त्यसपछि चाहिँ त्यहाँनिर 20-30 पाथी अटाउने सक्ने 6वटा पानी हाल्ने ढुङ्गाका घ्याम्पाहरू चाहिँ राखेको थियो। त्यसमा ती मानिसहरूले पानी भरे अनि त्यो पानी चाहिँ दाखमतमा परिणत भएको थियो। अनि त्यो दाखमत चाहिँ एकदमै असल दाखमत भएको थियो। मैले यहाँ जोड्नु चाहेको, भन्नु चाहेको चाहिँ के हो भन्दा त्यहाँनिर चाहिँ परिवारले मिस्टेक गरे, गल्ती गरे, प्रशस्त मात्रामा दाखमत त्यहाँ थिएन। तर त्यो गल्तीलाई चाहिँ सुधार गर्नुको लागि त्यो गल्तीलाई चाहिँ मरियमले देखे। अनि त्यो गल्तीलाई सुधार्नको लागि चाहिँ मरियमले चाहिँ त्यहाँनिर के गरे, उसले पहल गरे। अनि त्यहाँनिर यति मिठो दाखमत प्रभु येशू मसीहले बनाइदिनु भयो। र त्यसको पछि चाहिँ त्यो अचम्मको काम त्यहाँनिर पहिलोचोटि प्रभुले गर्नुभएको थियो। अनि त्यो अचम्मको कामको पछि चाहिँ कसको हात थियो भनेर भन्दाखेरि चाहिँ मरियमको हात थियो। त्यस कारणले गर्दाखेरि त्यो गल्तीलाई चाहिँ कसरी चाहिँ ह्यान्डल गर्यो है, त्यसलाई गल्तीलाई कसरी चाहिँ सुधारमा ल्यायो, त्यहाँ कसैले पनि थाहा पाएन त्यस्तो त्यहाँ दाखमत रित्तिएको छ भनेर। तर त्यहाँनिर चाहिँ मरियमले चाहिँ त्यो काम गर्यो। अनि आज यसबाट तपाईँ अनि मैले चाहिँ एउटा आत्मिक कुरा र पारिवारिक व्यवहारमा कति हामी यस्तो मिस्टेकहरू, गल्तीहरू परिवारमा हुन्छ कति। अनि आज तपाईँ अनि मैले मरियमको जस्तो भूमिका खेल्नु सक्यो भने, गर्नु सक्यो भने त्यहाँनिर कति आनन्दको है कुरा हुन आउँछ। अनि त्यहाँनिर चाहिँ मरियमले ठुलो भूमिका खेलेको हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि आज प्रभुले चाहिँ चाहनुभएको चाहिँ मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ प्रत्येकको परिवारमा चाहिँ यस्तो मरियम जस्तो आमा हुनुपर्छ भनेर चाहिँ यो पाठले सिकाउन चाहेको जस्तो मलाई लाग्छ। अनि यहाँनिर मरियमले गरेको भूमिका उहाँले है एकदमै महत्त्वपूर्ण छ। अनि त्यस्तो काम गर्ने जुन मरियमको चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ उहाँले एकदमै प्रभुलाई, प्रभु येशू मसीहलाई चाहिँ राम्ररी उहाँले चाहिँ परमेश्वर हुनुहुन्छ भनेर उहाँले चिन्नु भएको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँको जीवनीमा प्रभु येशू मसीहसँग उहाँ 33.5 वर्ष बिताउनु भयो। त्यो 33.5 वर्षको अवधिभित्रमा उहाँहरूको जीवनमा कतिवटा घटनाहरू घटे अनि धेरै प्रकारको अचम्मको है त्यहाँ घटनाहरू घटेको छ। प्रभु येशू मसीहको जन्मदेखि लिएर प्रभु येशू मसीह क्रुसमा जाउन्जेलसम्म त्यो अवस्थामा मरियमले खेलेको जुन भूमिका छ त्यो एकदमै महत्त्वपूर्ण र एउटा आमाको भूमिका चाहिँ उहाँले असल प्रकारले निभाएको हामीले देख्छौँ। अनि हामीले लुकामा हेऱ्यौँ भने पनि होइन, कतिवटा घटना यस्तो घट्यो जुन घटना त्यो घट्दाखेरि मरियमले त्यो सबै देखेकी थिए, तर मरियमले त्यो सबै घटनालाई नजिकबाट हेरेर पनि चुपचाप उसले सबै कुरो मनैमा राखेकी थिए होइन। अनि त्यस्तो प्रकारको आमा मरियम चाहिँ थियो। त्यो कारणले गर्दाखेरि आज हामीले मरियमको पाठबाट होइन यहाँनिर हामीले लुकामा 2 अध्यायमा को 19 पदमा हेऱ्यौँ भने, तर मरियमले यी सबै कुराहरू सम्हालिराखिन् र आफ्नो मनमा विचार गरिराखिन्। अनि जति कुराहरू प्रभु येशू मसीहको बारेमा मरियमले देखेको थियो, सुनेको थियो, मतलब बुझेको थियो, त्यो सबै कुरो चाहिँ उहाँले चुपचाप चुपचाप मनैमा नै होइन राखेको थियो अनि कसैलाई पनि भनेको थिएन। अनि उहाँले जुन प्रकारले प्रभु येशू मसीहसँग मिलेर सेवकाईको क्षेत्रमा पनि उहाँले 3.5 वर्ष प्रभु येशू मसीहलाई साथ दिनुभएको थियो होइन। अनि यसरी जब प्रभु येशू मसीह क्रुसमा जानुभयो त्यति बेला पनि त्यो क्रुसको दुःखलाई पनि मरियमले नजिकबाट हेरेर त्यो दर्दलाई पनि है, त्यो चोटलाई पनि, शरीरमा त छोरा थियो नि त उसको जन्म दिएको छोरा, त्यस कारणले गर्दा एकदमै खपि नसक्ने अवस्थामा पनि मरियमले त्यहाँनिर ठुलो भूमिका, एउटा आमाको भूमिका, एउटा है परमेश्वर, एउटा छोरा, त्यसरी त्यस्तो यातना पाएको बेलामा पनि उहाँले त्यो दर्दलाई चुपचाप चुपचाप सहेर प्रभु येशू मसीहसँग नै त्यो दर्दलाई उहाँले पनि के गरेको थियो, भोगेको हामीले चाल पाउँछौँ। अनि यसरी नै जब हामीले प्रेरितमा हेर्छौँ होइन, प्रेरितमा हेर्दाखेरि पनि के अरे प्रभु येशू मसीहले जब जानुभयो तब मरियम चाहिँ चेलाहरूसँग मिलेर निरन्तर प्रार्थना अनि सङ्गतिमा लागेको कुरा हामीले देख्छौँ। त्यहाँ एउटा आमाको भूमिका, एउटा असल एउटा स्त्रीको भूमिका मरियमले निभाएको, मरियमले गरेको हामीले थाहा पाउँछौँ होइन। अनि मरियम चाहिँ एकदमै असल एउटा आदर्श नारीको रूपमा हामीले उहाँलाई चिन्न सक्छौँ। उहाँलाई पुज्ने त होइन, तर उहाँलाई एउटा हामीले एउटा गुणवती, एउटा आदर्श नारी, एउटा सहनु सक्ने, एउटा प्रभुमा विश्वास गरेको, भरोसा गरेको आमा है मरियमलाई चाहिँ हामीले चिन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ अनि मैले पनि यस्तो प्रकारको भूमिका परिवारमा अनि मण्डलीमा हामीले गर्न सक्यौँ भने चाहिँ मण्डली पनि एउटा आमाको रूपमा हामीले मण्डलीलाई पनि सजाउन सक्छौँ। अनि आमाले कसरी घरलाई, परिवारलाई स्याहार सुसार गर्छ त्यो भूमिका हामीले पनि खेल्न सक्छौँ, जसरी मरियमले गरे। परमेश्वरले आजको यस वचन पढाइमा धेरै धेरै आशिष दिएका हुन्। आमेन। जय मसीह।